नाउँमा जय मसीह छ। हालेलुया। प्रभुलाई स्तुति होस्। आज फेरि हामी परमेश्वरको उपस्थितिमा आएका छौँ। प्रभुलाई धन्यवाद होस्। तपाईँहरू जतिजना आजको दिन प्रभुको वचन सुन्नको लागि तयारी भएर आउनुभएको छ, प्रार्थना सहित प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको छ। आमेन। हालेलुया। अब तपाईँहरू मध्ये कोही आज पहिलो पटक यदि हाम्रो मण्डलीमा हुनुहुन्छ भने म यस मण्डलीको पास्टर र यस मण्डलीको परिवारको तर्फबाट स्वागत भन्न चाहन्छु। तपाईँहरू सबैजनाले मसँग पहिलो पत्रुसको पुस्तक त्यसको 1 अध्याय हामी 14 के अरे 15 र 16 पदबाट हामी चाहिँ हेर्नेछौँ। तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हो, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। हालेलुया, हालेलुया। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद। पवित्र आत्मा हामी तपाईँलाई स्वागत गर्छौँ। प्रभु आजको यस सेवामा तपाईँले हामीलाई अनि चलाउन आओस्। तपाईँको सत्य साँचो वचन पस्किँदैछ आज। प्रभु हरेकलाई तृप्त पार्न आओस्। म आफै त होइन, तपाईँ पवित्र आत्मा स्वयंले प्रभु यो वचनलाई शक्तिशाली पार्नुहोस्। मेरा ओठ मुख जिब्रोबाट प्रभु तपाईँ परमेश्वरले ठिक ठिक शब्दहरू प्रभु तपाईँले दिनुहोस्। हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। पवित्र परमेश्वर, हामी सबैको बिचमा तपाईँ हुनुहोस्। वचनलाई शक्तिशाली रूपमा प्रभु सुन्ने सुनाउने दुवैको बिचमा मध्यस्थकर्ता गर्नुहोस् भन्ने प्रार्थना गर्छु येशूको नाउँमा, आमेन। हालेलुया, हालेलुया। तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हो, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। आमेन। हालेलुया, हालेलुया। आजको वचनको शीर्षक रहेको छ, हामी पवित्र हुनलाई बोलाइएका छौँ। कल टु बी होली है, कल टु बी होली, पवित्र हुनलाई बोलाइएका छौँ। आमेन। आफ्नो साथीलाई भन्नुहोस्, तपाईँ पवित्र हुनुको लागि बोलाइनु भएको छ। आँखामा आँखा जुधाएर भन्नुहोस् है आफ्नो साथी, तपाईँ पवित्र हुनुको लागि बोलाइनु भएको छ। हालेलुया, हालेलुया। हाम्रो बाइबल धर्मशास्त्रको बाहिरपट्टि के लेखिएको छ तपाईँलाई थाहा छ? पवित्र बाइबल भनेर लेखिएको छ। हालेलुया, हालेलुया। बाइबलले तपाईँलाई मलाई बताउँदछ हामी पवित्र जाति हौँ है, चुनिएका जाति हौँ, राजकीय पुजारीगिरी हौँ। उहाँले हामीलाई पवित्र जातिको रूपमा चाहिँ बोलाउनु भएको छ। हालेलुया, हालेलुया। पवित्र हुनको लागि बोलाउनु भएको छ। आमेन। कि तिमीहरू पवित्र हौ जस्तो म पवित्र छु। आमेन, आमेन। यहाँनिर हामी हेऱ्यौँ भने परमेश्वरले एउटा आज्ञा दिँदै हुनुहुन्छ हामीलाई है, हामीलाई एउटा आज्ञा दिँदै हुनुहुन्छ कि सबैजना पवित्र हौ। परमेश्वरको इच्छा यही छ कि हामी पवित्र भएको। हालेलुया। परमेश्वरले तपाईँ र मलाई पवित्र हुनको लागि बोलाउनु भएको छ। परमेश्वरले तपाईँ र मलाई पवित्रताको लागि अनि आह्वान गर्दै हुनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई पवित्र हौ भनेर इच्छा गर्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। किन उहाँले तपाईँ र मलाई पवित्रताको लागि बोलाउनु भएको छ? किन उहाँले पवित्र हुने कुरा गर्दै हुनुहुन्छ? किनभने उहाँ स्वयं पवित्र हुनुहुन्छ। हालेलुया। सबैजनाले भन्नुहोस्, परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर पवित्र हुनुहुन्छ। उहाँले पवित्र हुनको लागि बोलाउनु भएको छ। यो पवित्रता एकदमै उच्च बोलावट हो प्रिय है। पवित्रता चाहिँ एकदमै उच्च बोलावट हो।
यो परमेश्वरबाट आएको एउटा हाई कलिङ हो, एउटा उच्च बोलावट हो। हामी देख्दछौँ बाइबल धर्मशास्त्रमा परमेश्वरले आदमलाई सिद्ध सृष्टि गर्नुभयो, पवित्र सृष्टि गर्नुभयो। जब उसको जीवनमा अनाज्ञाकारिता आयो, पाप प्रवेश गर्यो, त्यसपछि ऊ पवित्र हुनबाट, पवित्रताबाट खस्कियो, अर्थात् पवित्रताबाट झर्यो, उसमा पाप प्रवेश गर्यो। ध्यान दिनुहोस्, ध्यान दिनुहोस् है, सबैजनाले यतातिर ध्यान दिनुहोस्। मैले आज एकदमै शक्तिशाली वचन हामी सुन्दैछौँ है, एकदमै ध्यान दिनुहोस्। ऊ पवित्रताबाट खस्कियो प्रिय, त्यसपछि परमेश्वरसँगको सम्बन्ध बिग्रियो, परमेश्वरसँगको सम्बन्ध अलग भयो प्रिय। हालेलुया, हालेलुया। तपाईँ र मलाई बनाउनु हुने, तपाईँ र मलाई सृष्टि गर्नुहुने, तपाईँ र मलाई रच्नुहुने, तपाईँ र मैले आराधना गर्ने परमेश्वर कस्तो हुनुहुन्छ अरे? पवित्र हुनुहुन्छ। बाइबलमा तपाईँले हेर्नुभयो भनेदेखिलाई परमेश्वरको जुन पवित्रताको छ, उहाँको पवित्रताको कुनै नाप छैन, कुनै नाप छैन प्रिय। हामी यशायाको किताबलाई हेरौँ। यो समयमा 6 अध्यायलाई तपाईँले हेर्नुभयो भने यशाया किताबमा यसरी लेखिएको छ, यसो भन्दै तिनीहरू पुकार्दै थिए रे है। तिनीहरू पुकार्दै थिए भनेको स्वर्गदूतहरूले यसरी भनेर प्रभुलाई पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। हालेलुया, हालेलुया। यदि तपाईँले स्वर्गको सिनारीलाई हेर्नुभयो भने स्वर्ग एकदमै प्रिय चम्किलो छ। स्वर्ग एकदमै तपाईँले हेर्नुभयो भने प्रियहरू त्यहाँ चाहिँ ओ परमेश्वरको महिमाले भरिएको छ। स्वर्गको सिनारीलाई तपाईँले हेर्नुभयो भने त्यहाँ ओ स्वर्गीय दूतहरूले परमेश्वरको सेवा गरिरहेका छन्। ओ त्यहाँ चाहिँ प्रभु अनि जो सिंहासनमा हुनुहुन्छ उहाँको सिंहासन वरिपरि स्वर्गदूतहरू बसेर स्वर्गदूतहरूले उहाँको अनि सेवा गर्दैछन्। अनि त्यहाँ स्वर्गदूतहरूले यसरी गीतहरू गाउँदैछन्, पवित्र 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 सर्वशक्तिमान पवित्र भनेर। हालेलुया, हालेलुया। उहाँको पवित्रताको कुनै नाप छैन प्रिय, कसैसित नाप्न सकिँदैन। उहाँ यति पवित्र हुनुहुन्छ, यति पवित्र हुनुहुन्छ, यति पवित्र हुनुहुन्छ, हामीले हाम्रो दिमागबाट हाम्रो कल्पना गर्न सक्दैनौँ, हाम्रो सीमित दिमागबाट। उहाँ चाहिँ उच्च उच्च उच्चमा हुनुहुँदछ प्रिय। हालेलुया, हालेलुया। परम प्रभु जसको तपाईँ र म सेवा गर्दछौँ उहाँ पवित्र परमेश्वर हुनुहुँदछ। परम प्रभु जसको तपाईँ र म आराधना गर्दछौँ उहाँ पवित्र परमेश्वर हुनुहुँदछ। हालेलुया, हालेलुया। अब त्यही पवित्र परमेश्वरले तपाईँ र मलाई भन्दै हुनुहुन्छ, पवित्र हो जस्तो म पवित्र छु। आमेन, हालेलुया, हालेलुया। आफ्नो साथीलाई भन्नुहोस्, परमेश्वरले तपाईँलाई पवित्र हुनको लागि बोलाउनु भएको छ। नहाँस्नु, यो एकदमै गहिरेर, एकदमै तपाईँले एकदम गम्भीर भएर भन्नुहोस्, आँखामा आँखा जुधाएर भन्नुहोस्, हो परमेश्वरले तपाईँलाई पवित्र हुनको लागि बोलाउनु भएको छ। परमेश्वरले तपाईँलाई पवित्र हुनको लागि बोलाउनु भएको छ, पवित्रताको लागि बोलाउनु भएको छ। हालेलुया, हालेलुया। म फेरि पनि भन्दछु, जसको सेवा तपाईँ र म गर्दछौँ, जसको आराधना तपाईँ र म गर्दछौँ, त्यो परमेश्वरको पवित्रतालाई तपाईँ र मैले कुनै पनि कुरासँग नाप्न, कुनै पनि कुरासँग दाँच्न सक्दैनौँ। उहाँ यति पवित्र हुनुहुन्छ, यति पवित्र हुनुहुन्छ, जुन पवित्रता परमेश्वरले चाहिँ आफ्नो अनि एट्रिब्युटमा उहाँले चाहिँ प्रकट गर्नुभएको छ। हालेलुया, हालेलुया। उहाँ सिद्ध हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ। उहाँको सेवा गर्ने सेराफहरूले, स्वर्गदूतहरूले उहाँको सिंहासनमा यसरी गाउँदैछन्, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ।
हालेलुया, हालेलुया। उहाँको महिमाले परिपूर्ण छ। स्वर्गीय दूतहरूले उहाँको पवित्रताको गुणगान गाउँदैछन्। आमेन। हालेलुया, हालेलुया। अब त्यो परमेश्वरले तपाईँ र मलाई पवित्र हुनको लागि बोलाउँदै हुनुहुन्छ। अहिले भर्खरै हामीले हेऱ्यौँ, पहिलो पत्रुस त्यसको 1:15-16 उहाँले भन्नुहुन्छ, तिमीहरूका सम्पूर्ण रहनसहनमा, चालचलनमा अब तिमीहरू पवित्र हौ। हालेलुया, हालेलुया, हालेलुया। अब तपाईँहरूमा हाम्रो जीवनका हरेक परिस्थितिमा, क्षणहरूमा पवित्र हुनको लागि उहाँले बोलाउनु भएको छ। 15 पदमा यस्तो मजासँग लेखेको छ, यस्तो डरलाग्दो कुरा लेखेको छ, तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ है, उहाँ जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू पनि अब के गर, आफैलाई आफ्ना जीवनका सबै रहन सहनहरूमा पवित्र हौ। हालेलुया, हालेलुया। हिजो हामी एउटा घरमा हामी चाहिँ पुगेका थियौँ अनि हामीले प्रचार गर्दै थियौँ। उहाँले पास्टर सुजनले बोल्दै गर्दा पवित्र आत्मा मसँग बोल्नुभयो कि उहाँले भन्नुभयो, पवित्रताको विषयमा बोल्नुभयो प्रिय। अनि मलाई एकदमै डर लाग्यो। त्यति बेला मेरो शरीर काम्दै थियो प्रियहरू, एकदमै म चाहिँ डराएँ, किनभने परमेश्वरले तपाईँ र मबाट चाहनुभएको एउटा कुरा चाहिँ, महत्त्वपूर्ण कुरा चाहिँ एउटा पवित्रता हो। यो पवित्रता बिना तपाईँ र मैले उहाँको समीप, उहाँको नजिक जान सक्दैनौँ, उहाँसँग सङ्गति गर्न सक्दैनौँ प्रिय। पवित्रता एकदमै महान हाई कलिङ हो प्रिय। परमेश्वरले तपाईँ र मलाई पवित्र हुनको लागि बोलाउनु भएको छ, पवित्र जाति हुनको लागि बोलाउनु भएको छ। हालेलुया, हालेलुया, हालेलुया। यदि हामी संसारमा हेऱ्यौँ भनेदेखिलाई संसारमा तपाईँले सबै कुराहरूलाई तपाईँले हेर्नुभयो भने मिसावटहरू पाउँदछ, अशुद्धताका कुराहरू पाइँदछ प्रियहरू। अहिले चाहिँ तपाईँले शुद्ध कुराहरू कहीँ पनि पाउन सक्नुहुन्न, कहीँ पनि पाउन सक्दैनौँ हामीले। सबै कुराहरू मिसावट भइराखेको छ, जसले अशुद्ध पारिराखेको छ है। तर परमेश्वरले तपाईँ र मलाई त्यो संसारको कुरा मिसावटयुक्त कुरा होइन, तपाईँ र मलाई शुद्ध भएको चाहनुहुँदछ। हालेलुया, हालेलुया। यदि पानीमा दुध मिसायो भने कस्तो हुन्छ प्रिय? दुधको स्वाद हराउँछ, पानीको स्वाद आउन थाल्दछ प्रिय है। अनि तपाईँले देख्नुभयो भने तोरीको तेलमा अहिले विभिन्न किसिमको तेलहरू मिसाइराखेको छ, पेट्रोलमा विभिन्न किसिमको अरू तेलहरू मिलाइराखेको छ। अनि भन्नुहुन्छ भने बजारमा हेर्नु भने तपाईँले हरेक कुरामा घिउमा अरू अनेक थरीको कुराहरू मिलाएर बेचिराखेको कुराहरू हुन्छ। मह तपाईँले ल्याउन थाल्नुभयो भने महमा अरू खालको गुलियोपनाहरू, चिनीको कुराहरू मिलाइदिएको हुन्छ, जसले गर्दा त्यसको ओरिजिनालिटी, त्यसको अनि वास्तविकता हराएर जान्छ। त्यसकारण तपाईँ र मलाई जुन वास्तविकताको लागि परमेश्वरले सृष्टि गर्नुभएको हो, जुन वास्तविक मानिस, जुन सत्य मानिस परमेश्वरले, जुन पवित्र र सिद्ध मानिस परमेश्वरले सृष्टि गर्नुभएको हो, त्यही सिद्धता प्रभुले खोजिराख्नु भएको छ। शैतानले तपाईँ र मेरो बिचमा आएर सामा छर्ने, शैतानले तपाईँ र मेरो बिचमा आएर पापपूर्ण कुराहरू, अशुद्ध कुराहरू तपाईँ र मेरो बिचमा हालेर हामीलाई अशुद्ध बनाउँछ, ताकि त्यो अशुद्धताको कारण हामी परमेश्वरसँगको सङ्गतिमा हामी जोडिनलाई अनि उसले चाहिँ रोक्ने कोसिस गर्दछ प्रिय। हालेलुया, हालेलुया, हालेलुया। आफ्नो साथीलाई भन्नुहोस्, पवित्र हुनुहोस्, पवित्र हुनुहोस्, किनभने हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ, किनभने हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। प्रिय हो, उहाँ परमेश्वरले आफैले आफूलाई डिक्लेयर गर्दै हुनुहुन्छ, म पवित्र छु। कसैले पनि यसो भनेको छैन कि अनि तपाईँ पवित्र हुनुहुन्छ भन्नुभन्दा अगाडि परमेश्वरले आफूले आफूलाई भन्दै हुनुहुन्छ, डिक्लेयर गर्दै हुनुहुन्छ, म पवित्र छु। हालेलुया, हालेलुया। के तपाईँ र म भन्न सक्छौँ म पवित्र छु भनेर? सक्छौँ?
परमेश्वरले भन्दै हुनुहुन्छ म पवित्र छु। हालेलुया। सायद तपाईँहरू धेरैजनाले चाहिँ सेतो वस्त्र लगाउनुहुन्छ। सेतो वस्त्रमा अलिकति कहीँ कतै कालो दाग लाग्यो भने त्यो चाहिँ एकदमै नमजा देखिहाल्छ। तपाईँले देख्नु भने यो मेरो एउटा सर्ट छ, यहाँनिर यो मोसी पोखिसकेपछि यहाँनिर चाहिँ यो एकदमै भद्दा देखिएको छ। तपाईँहरूले कतिजनाले सेतो सल लाउनु भएको छ, सेतो कपडा, तपाईँको कपडामा कुनै पनि दाग लाग्यो भने एकदमै त्यो नराम्रो भइहाल्छ। एकपल्ट मैले चाहिँ मेरो एकदमै राम्रो सर्ट किनेर ल्याएको थिएँ लुगा, अनि मेरो श्रीमतीले धोएर सुकाउने बेलामा जुन त्यो चोप लाग्ने खालको ठाउँमा सुकाइदिएपछि जम्मै चोपहरू सरेर बेकार भइहाल्यो प्रिय है। त्यसले गर्दाखेरि अनि दाग लागेको कुराहरू कुनै पनि कुराहरू तपाईँ र मलाई धनी मन पर्दैन। दाग लागेको कुरा के परमेश्वरलाई मन पर्छ त? पर्दैन। संसारमा हेर्ने हो भने सबै मान्छेहरूलाई चाहिँ दाग लागेको अशुद्ध कुराहरू मन पर्दैन। मान्छेहरूलाई मात्र नभएर कुनै पनि व्यक्तिले कुनै पनि कुराले चाहिँ त्यो दाग लागेको कुरा चाहिँ मन पराउँदैन। संसारको देवी देवताहरूले पनि दाग लागेको बलि चाहिँ स्वीकार गर्दैनन्। कानो गोरो लुलो लङ्गडो लगेर बलिदान गर्न मिल्छ मन्दिरमा? मिल्दैन। उसलाई चाहिँ अनि उसलाई पनि शुद्ध चाहिन्छ, उसलाई पनि पर्फेक्ट कुराहरू चाहिन्छ भने परमेश्वर जो पवित्र हुनुहुन्छ, जसको तपाईँ र मैले सेवा गर्दछौँ, त्यो परमेश्वरले भन्दै हुनुहुन्छ म पवित्र छु, तिमीहरू पनि पवित्र हव। हालेलुया, हालेलुया, हालेलुया। तपाईँले लेबीको पुस्तकमा हेर्नुभयो भने पनि 11:44 र 45 प्रभुले त्यही भन्नुभएको छ, म पवित्र छु, तिमीहरू पनि पवित्र हव। आमेन। हालेलुया, हालेलुया। सम्पूर्ण बाइबलको एउटा उद्देश्य, एउटा पर्पोज के छ भने अनि उद्देश्य भनेको पवित्रताको कुरा छ। हालेलुया। मैले अघि सुरुमै तपाईँलाई चाहिँ बाइबलको बाहिरको कुराहरू चाहिँ लेखेको कुराहरू देखाएँ। बाइबल बाहिर पवित्र लेखिएको छ। यसको मतलब बाइबलको उद्देश्य भनेको चाहिँ अनि पवित्रतामा डोर्याउनु हो। बाइबलको उद्देश्य भनेको जसले यो बाइबल पढ्दछन् ती व्यक्तिहरू पवित्र हुन् भन्ने हो। यसको मतलब चाहिँ अनि बाइबल जसले पढ्दछन् त्यो बाइबल पढ्ने व्यक्तिहरू चाहिँ अब पवित्र जीवन जिउन थालुन् भन्ने हो। हालेलुया, हालेलुया, हालेलुया। पवित्र है, बाइबलको उद्देश्य नै पवित्र हो। अनि हामी भजन सङ्ग्रह 24:3 र 5 हेर्नेछौँ एकपटक। परमप्रभुको डाँडामा को उक्लन सक्ला र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ? त्यही नै जसको हात निर्दोष छ र जसको हृदय निर्मल छ र जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन र जसले झुटो कुरामाथि शपथ खाँदैन, त्यसले नै परमप्रभुबाट आशीर्वाद पाउनेछ। त्यसको उद्धारकर्ता परमेश्वरले त्यसलाई निर्दोष ठहराउनुहुनेछ। आमेन, हालेलुया। यहाँनिर एउटा दुईटा महत्त्वपूर्ण कुरा तपाईँलाई मैले हेर्नेछु। पहिला सुरुमा यहाँनिर भनेको छ परमप्रभुको डाँडामा है, परमप्रभुको डाँडामा चाहिँ को उक्लन सक्ला है। यो डाँडा भनेको तपाईँलाई थाहा छ भने नेपालमा बस्नेहरूलाई डाँडा भनेको थाहा छैन भन्दाखेरि लाज मर्दो नै हुन्छ होइन। किनभने हामी नेपालमा धेरै उच्च उच्च पर्वतहरू डाँडा छन् है। त्यो उच्च डाँडा भनेको त्यो चाहिँ उच्चताको कुरा हो। डाँडा भनेको चाहिँ उच्च महान कुरा हो। हालेलुया, हालेलुया। बाइबलले चाहिँ पर्वतहरू डाँडाहरूको कुराहरू धेरै गरेको छ है। अनि जब जब प्रभु येशू ख्रीष्ट पनि डाँडामा प्रार्थना गर्न जानुहुन्थ्यो, अनि मोशा पनि डाँडामा उच्च होरेब पर्वतमा गएर चाहिँ प्रार्थना गरेको कुराहरू पनि हामी पाउँदछौँ प्रिय। यसले चाहिँ डाँडाले के भन्छ त भन्दाखेरि उच्च स्थानलाई देखाउँछ। हालेलुया। के देखाउँछ अरे? उच्च स्थानलाई, प्रमुख स्थानलाई देखाउँछ डाँडाले। अनि अर्को कुरा चाहिँ सिधै भनेको छ कि परमेश्वरको उहाँको पवित्र स्थानमा, परमेश्वरको पवित्र स्थानमा को उक्लन सक्छ अब? हालेलुया, हालेलुया। पवित्र स्थान जहाँ परमप्रभु रहनुहुन्छ, जहाँ परमप्रभुले आफ्नो उपस्थिति दिनुहुन्छ, जहाँ परमप्रभुले आफ्नो उद्देश्य प्रकट गर्नुहुँदछ। हल्ला नगर्नुहोस् है, हल्ला नगर्नुहोस्, ध्यान दिनुहोस्।
उच्च ओहदामा, उच्च तहमा, परमप्रभुको प्रमुख स्थानमा, पवित्र स्थानमा चाहिँ को उक्लन सक्छ त? त्यसो भए पक्कै पनि तपाईँ र हामी सबैजनाले चाहिँ परमेश्वरको उपस्थितिलाई चाहन्छौँ। सबैजनाले हामी शक्तिशाली काम गर्न चाहन्छौँ। सबैजनाले हामीले चाहिँ हो छुन बित्तिकै रोग निको भएको चाहन्छौँ, हो कि होइन भन्नुहोस् त? हामी सबैजनाले चाहिँ हामीले प्रार्थना गर्न बित्तिकै हो रोगी जुरुक्क उठेर हिँडेको होस्, अनि आँखा नदेख्ने मान्छेले आँखा तुरुन्तै देख्न सकोस्। हामी यो चाहन्छौँ कि हामी बोल्दाखेरि हजारौँ मान्छेहरूले चाहिँ पश्चाताप गरून्। हामी यो चाहन्छौँ कि हामी आउँदै गर्दाखेरि परमेश्वरको उपस्थिति लिएर आउन सकौँ। हामीले यो चाहन्छौँ कि परमेश्वर अहिले स्वयं यो ठाउँमा आउनुभएको छ भन्ने चाहन्छौँ। हो, यो कुरा चाहिँ उच्च स्थानको कुरा हो। हालेलुया। उच्च ओहदाको कुरा हो प्रिय। हालेलुया। हो, त्यसको लागि एउटा क्वालिफिकेसन छ, एउटा योग्यता छ। त्यो योग्यता हो पवित्रता। हालेलुया। फेरि भन्नुहोस्, पवित्रता, पवित्रता। यदि हामी चाहिँ अनि ब्लेसिङ चाहन्छौँ, यदि परमेश्वरको शक्तिशाली काम गर्न चाहन्छौँ, यदि हामी चाहिँ परमेश्वरको नाउँमा आश्चर्य कर्महरू गर्न चाहन्छौँ, यदि परमेश्वरको नाउँमा हामी चाहिँ भविष्यवाणी गर्न चाहन्छौँ, यदि परमेश्वरको नाउँमा हामी चाहिँ अचम्म प्रकारले चलाइन चाहन्छौँ भनेदेखिलाई पहिलो तपाईँ र मैले चाहिँ अनि चाहिने तपाईँ र मलाई चाहिँ एउटा अनि क्वालिफिकेसन चाहिँ पवित्रता रहेछ प्रिय। हालेलुया, हालेलुया, हालेलुया। यो पवित्रता चाहिँ परमेश्वरबाट आउने कुनै वरदान होइन। यो हामीले बुझौँ है। जस्तो अरू वरदानहरू चाहिँ परमेश्वरले अरू वरदानहरू दिनुहुन्छ। हेलो मण्डली सुन्नुहोस्, अरू वरदानहरू रोग निको पार्ने, प्रचार गर्ने, हो चङ्गाई गर्ने, विभिन्न किसिमका वरदानहरू परमेश्वरले हामीलाई दिनुहुन्छ। बाइबलले हामीलाई कुरा सिकाउँछ, पवित्र आत्माले हामीलाई त्यो कुराहरू दिनुहुन्छ। तर यो पवित्रता वरदान होइन। यो पवित्रता तपाईँहरूले कमाउनुपर्छ। हालेलुया, हालेलुया। यो पवित्रताको लागि तपाईँ र मैले अनि आफूले आफूलाई चाहिँ अनुशासित राख्नुपर्छ। हालेलुया, हालेलुया। यो पवित्रताको लागि हामीले तीव्र इच्छा गर्नुपर्छ। हालेलुया। पवित्र हुनको लागि तपाईँ र मैले तीव्र इच्छा हो, पवित्र हुने एकदमै भित्रबाट तीव्र इच्छा गर्नुपर्छ र अनुशासित जीवनबाट चाहिँ पवित्रता आउँदछ। हालेलुया, हालेलुया, हालेलुया। जुन कुरामा तपाईँहरूमा चुकिराखेका छौँ, किनभने हाम्रो अनुशासित जीवन जिउन हामीले चाहिँ अनि छाडेका छौँ। अनि हामी पवित्र हुने कुरा त हाम्रो दिमागबाट हामीले चाहिँ हटाइदिएका छौँ। यसले गर्दा हामी चाहिँ एकदमै यो कुराबाट चुकिराखेका छौँ प्रिय। आज मण्डली तपाईँ र मलाई यो कुराको आज ज्ञान हुन जरुरी छ। हामीलाई यो कुराको लागि तपाईँ र मैले चाहिँ एकदमै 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 बुझ्न जरुरी छ प्रिय। हालेलुया, हालेलुया। पवित्र हुन चाहनुहुन्छ? सबैले पवित्र हुन चाहनुहुन्छ? त्यसको लागि तपाईँ र मैले एकदमै पवित्र हुने प्रयास हामीले इच्छा गर्नुपर्छ र अनुशासित जीवन, पवित्र हुनको लागि अनुशासित जीवन, धर्मशास्त्र बाइबल अनुसार तपाईँ र मैले अनुशासित जीवन जिउन सुरु गर्नुपर्छ अनि बल्ल हामी चाहिँ पवित्र हुन सक्छौँ। हालेलुया, हालेलुया। तपाईँ हामीलाई प्रश्न उठ्ला, परमेश्वर जस्तो को पवित्र हुन सक्छ? हामी त मानिस जाति हौँ, हामी मानिस जाति परमेश्वर जस्तै हुन कसरी सक्छौँ भन्ने हामीलाई प्रश्न उठ्छ होला। यो त गाह्रो कुरा हो, यो त नसकिने कुरा हो भनेर हामीलाई लाग्न सक्छ। के हामी नसकिने कुरा के परमेश्वरले हामीलाई भन्नुहुन्छ त? उहाँले भन्नुहुन्छ, म पवित्र छु, म जस्तो पवित्र छु तिमीहरू पनि पवित्र हो। हालेलुया। यदि हामी पवित्र हुन सक्दैनथ्यौँ भने परमेश्वरले हामीलाई पवित्र हुनको लागि बोलाउनु हुने थिएन। हालेलुया, हालेलुया। कतिजनाले भन्छन् यो हाम्रो इफोर्ट बाहिरको कुरा हो, हाम्रो शक्तिभन्दा बाहिरको कुरा हो, हामी पवित्र हुन सक्दैनौँ भनेर चाहिँ धेरैजनाको दिमागमा यो कुराहरू चाहिँ खेल्न सक्छ। किनभने हामी मानिस हौँ, प्रत्येक दिन परीक्षामा छौँ भनेर हामीलाई लाग्न सक्छ। हो, यो कुरा सत्यता हो, तरै पनि तपाईँ र म पवित्र हुन सक्छौँ, किनभने परमेश्वरले हुन नसक्ने कुरा बोल्नुहुन्न।
हालेलुया। यदि हामी पवित्र हुनै सक्दैन थियौँ भने परमेश्वरले तिमीहरू पवित्र हो भन्न सक्नुहुन्थेन है। अर्को कुरा चाहिँ हामी अलरेडी पवित्र भएको भए परमेश्वरले तिमीहरू पवित्र हो भन्नुहुने थिएन, किनभने हामी पापमा छौँ, त्यसकारण पापलाई छोड र पवित्र हो भनेर प्रभुले आज्ञा गर्नुभएको छ। आमेन। हालेलुया, हालेलुया, हालेलुया। पवित्र हवा। हालेलुया। प्रभुको एउटै मात्र हो उद्देश्य छ, उहाँले तपाईँ र मैले पापलाई छोडेको उहाँले चाहनुहुँदछ, तपाईँहरूमा पापबाट अलग भएको उहाँले चाहनुहुँदछ, तपाईँहरूले पापलाई त्यागेको उहाँले चाहनुहुँदछ, हो पापलाई तपाईँ र मैले तिरस्कार गरेको प्रभु चाहनुहुँदछ। जब पापलाई तपाईँ र मैले टोटल्ली पापलाई हामीले चाहिँ हो इन्कार गर्छौँ, पापबाट हामी चाहिँ बाहिर निस्किन्छौँ, परमेश्वरले तपाईँ र मलाई अनि त्यही कुरा प्रभुले चाहनु भएको छ। अनि निस्किँदै गर्दा तपाईँहरूमा पवित्रतामा लम्किराखेका हुँदछ। आमेन। हालेलुया, हालेलुया। कतिजना पवित्र हुन सक्नुहुन्छ? कतिजना पवित्र हुन सक्नुहुन्छ? हालेलुया, हालेलुया, हालेलुया। यो पवित्रता परमेश्वरको एट्रिब्युट हो प्रियो, यो परमेश्वरको चरित्र हो, यो पवित्रता परमेश्वरको व्यक्तित्व हो, यो परमेश्वरको हो यो स्वभाव हो प्रियो। उहाँ पवित्र हुनुहुन्छ। आमेन, हालेलुया। एकपल्ट मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, एउटा चिनी कमिला र एउटा चाहिँ गोबर कमिलाले चाहिँ मित लगाएछन्। के गरेछन् अरे? मित लगाएछन्। अब गोबर कमिला गोबरमै रमाउँथ्यो, उसको चाहिँ गोबरमै बास हुन्थ्यो, उसको घर चाहिँ गोबरमै थियो। अनि चिनी कमिलाले चाहिँ ऊ चाहिँ चिनमै बसोबास गर्थ्यो, चिनीमै उसले चिनी नै खान्थ्यो, चिनीमै ऊ रमाउँथ्यो, अनि चिनीको सुगन्धमा ऊ रमाइरहन्थ्यो। अनि एकचोटि चाहिँ के भएछ भने गोबर कमिलाले चिनी कमिलालाई चाहिँ आफ्नो घरमा बोलायो है। अनि चिनी कमिला आयो, उसको घरमा चाहिँ देख्यो उसको, किनभने गोबर कमिला चाहिँ फोहोरमा थियो अनि चिनी कमिला चाहिँ सुगन्धमा थियो प्रिय है। अनि उसको फोहोर देख्यो। फेरि एक दिन चाहिँ फेरि त्यो चिनी कमिलाले चाहिँ गोबर कमिलालाई भने, मिज्यू तपाईँलाई पनि स्वागत छ मेरो घरमा, आउनुहोस् है। किनभने अब मित भएपछि त बोलाउनु पऱ्यो नि होइन, बोलाएछ। अनि त्यसपछि त्यो गोबर कमिलाले आफ्नो मिज्यूलाई सरसफाइ एकदमै अब त्यो देख्यो, आफ्नो घरमा आएको एकदमै ऊ सुन्दर भएर आएको थियो। उसलाई पनि लाग्यो म पनि अब मिज्यूको घरमा जाँदाखेरि चाहिँ एकदमै सुन्दर भएर जान्छु, सफा भएर जान्छु भनेर। अनि उसले नुहाए धुवाए सारा सब नुहाए धुवाए गर्यो है, चिटिक्क परेर चाहिँ अनि मिज्यूको घरमा गयो। गइसकेपछि अनि दुवैजना बसे, अनि बसी कुराकानी गरे, सबै कुराहरू भयो, खाना पनि खाए। अनि गोबर कमिलाले लास्टमा आउने बेला मिज्यूलाई भनेछ, मिज्यू मैले त मेरै घरमा जस्तो तपाईँको खाना पनि कता गोबर गोबर जस्तो गन्ध आयो भनेछ अरे है, गोबर गोबर गन्ध आयो भनेछ अरे। अनि होइन मिज्यू, यहाँ त गोबरको चाहिँ कुनै पनि त्यस्तो कुराहरू छैन, यो त एकदमै सुन्दर कुराहरू छ, सुगन्धित कुराहरू छ भन्दाखेरि होइन म त गोबरै गन्ध मान्छु भनेछ उसले चाहिँ है। अनि कारण के रहेछ भने गोबर कमिलाहरू सबै त नुहायो, तर नाकको प्वालमा भएको गोबर फाल्न बिर्सिएछ त्यसले है। नुहाउँदाखेरि नाकको प्वालमा उसको चाहिँ गोबर पसेको त्यो चाहिँ फाल्न बिर्सिएछ। धेरैपल्ट हामी चाहिँ यही कहानीमा हामी चाहिँ रमाइरहेका छौँ। हामी ख्रिस्टको रगतले धोइएका छौँ, ख्रिस्टको रगतले हामी शुद्ध पारिएका छौँ भनेर गीत पनि गाउँछौँ होइन। हामी चाहिँ बप्तिस्मा पनि लियौँ अनि प्रभु भोज पनि खान्छौँ। हामी सबै कुराहरू हामी प्रभुको पवित्रताको कुराहरूमा चाहिँ हामी चाहिँ गीत पनि गाउँछौँ, सबै कुराहरू पनि गर्छौँ। हामी पवित्र जाति हौँ भनेर पनि घमण्ड गर्व पनि गर्छौँ। तर समस्या कहाँनिर छ भने हाम्रो पनि त्यो गोबर कमिलाको जस्तै कता कता अनि नाकको प्वालमा रहे जस्तै पाप चाहिँ रहिरहन्छ। अनि हामी त्यो पापकै गन्धमा चाहिँ हामी रहिरहन्छौँ। अनि परमेश्वरले जुन चाहनुभएको शुद्धता र पवित्रता हो त्यो हामीले प्रकट गर्न सकिराखेका हुँदैनौँ। हालेलुया। आफ्नो साथीलाई सोध्नुहोस्, तपाईँको कतै गोबर अट्क्या त छैन? हालेलुया, हालेलुया, हालेलुया।
बल्नु आँटेको गोबरलाई पनि फ्याँक्नु प्रिय। हालेलुया, हालेलुया। अब यहाँनिर हामी यो खण्डलाई हेऱ्यौँ भने यहाँनिर के भन्दछ भन्दाखेरि, अब परमप्रभुको पर्वतमा को उक्लन सक्छ, डाँडामा को उक्लन सक्ला, अर्थात् पवित्र स्थानमा को चाहिँ खडा हुन सक्ला त? अब यहाँनिर उत्तर मजाले दिएको छ, जसको त्यही व्यक्ति उक्लिन सक्छ जसको हात निर्दोष छ र जसको हृदय पवित्र छ। यो बाइबलमा निर्मल लेखिएको छ, अङ्ग्रेजीमा प्योर भनेर लेखिएको छ है, शुद्ध छ, जसको हृदय चाहिँ शुद्ध छ, जसको अनि हात चाहिँ निर्दोष छ। वाउ, हालेलुया, हालेलुया। परमप्रभुको पर्वतमा त्यही व्यक्ति उक्लिन सक्छ जसको हात चाहिँ निर्दोष छ। भन्नुको मतलब कुनै पनि कुरा हुँदाखेरि हाम्रो हात पहिला चल्छ नि, चल्दैन र? चल्छ। धेरै पटक बढी यो हृदय दिमागपछि छिटो अर्को पाप गर्ने अङ्ग भनेको हातै हो, पहिला हात नै चल्छ। अथवा हातद्वारा नै हामीले चाहिँ धेरै दुष्कर्महरू गरी पठाउँछौँ। त्यसकारण हात चोखा पार भनेर पनि बाइबलले धेरै पटक भनेको छ। हाम्रा हातहरू अब यो सिम्बोलिक रूपमा यही हात नभए तापनि तपाईँहरूले गर्ने कामहरू है, तपाईँहरूले गर्ने कामहरू हाम्रा निर्दोष हुनु पर्यो। हालेलुया, हालेलुया। ध्यान दिनु, ध्यान यतातिर ध्यान दिनुहोस् है, हजुरहरूको दिमाग कहाँ कहाँ पुर्याउँदै हुनुहुन्छ। हामीले गर्ने कामहरू, हात भनेको हातले गर्ने कामै हो। हाम्रा कामहरू, हामीले गरेका कामहरू निर्दोष हुनु पर्यो। हालेलुया। अनि जति पनि हामी काम गर्छौँ हाम्रो जीवनमा, ती कामहरू चाहिँ निर्दोष हुनु पर्यो। हालेलुया, हालेलुया। अनि जसको हृदय चाहिँ शुद्ध छ रे, जसको हृदय चाहिँ पवित्र छ, हृदयभित्र चाहिँ कुनै पनि खराब कुराहरू चाहिँ छैन, त्यही व्यक्तिले चाहिँ के गर्छ? परमप्रभुको पर्वतमा उक्लिन सक्छ, डाँडामा उक्लिन सक्छ र प्रभुको पवित्र स्थानमा चाहिँ खडा हुन सक्दछ प्रिय। हालेलुया। अनि जसको मनलाई उसले चाहिँ आफ्नो मूर्तिहरूतिर लगाएको छैन अरे, मूर्तिहरूतिर, परमेश्वर बाहेक अर्को कुरा। मूर्ति भनेको तपाईँले अहिले गएर मन्दिरमा गएर त्यहाँ भएको खोपेर बनाएको मूर्तिलाई मात्रै नसम्झिनुहोस्। मूर्ति भनेको परमेश्वर बाहेक परमेश्वरको स्थानमा हामी कुनै पनि कुरालाई राख्छौँ भने त्यो मूर्ति हो। हुन सक्ला धेरैजना हामीहरू हाम्रो निम्ति चाहिँ त्यो मूर्ति कसरी भइदिएको छ भने हाम्रो पेसा मूर्ति भइदिएको छ, हाम्रो पैसा मूर्ति भइदिएको छ, हाम्रो चाहिँ भनौँ भनेदेखिलाई संसारका कतिपय कुराहरू तपाईँहरूले धेरै परमेश्वरभन्दा धेरै माया गर्छौँ नि, ती कुराहरू मूर्ति हुन् प्रिय। आज शनिबार कतिजनाले चाहिँ पसल खोलिराख्नु भएको छ सेवामा आउन छोडेर, हो त्यो मूर्तितिर मन लगाएको त्यो मूर्ति हो तपाईँको निम्ति। किनभने आज परमेश्वरको वचनले भन्छ यो विश्राम दिन हो, विश्राम दिन पालन गर्नुपर्छ। हालेलुया, हालेलुया। अनि यो बाइबलले भनेको आज्ञालाई हामीले उल्लङ्घन गरेर हामीले पसल गरेर पसलमा हामी चाहिँ ड्युटी गरिराखेका छौँ भने त्यो तपाईँको निम्ति मूर्ति हो। त्यसले गर्दाखेरि धेरै कुराहरू कसैको निम्ति मोबाइल मूर्ति बनेर बसिदिएको हुन्छ, कसैको निम्ति त्यसको जागिरी मूर्ति बनेर बसिराखेको हुन्छ, कसैको निम्ति उसको चाहिँ श्रीमती मूर्ति बनेर बसेको हुन्छ। विभिन्न कुराहरू परमेश्वरको स्थानमा हामी अन्य कुनै पनि कुरालाई राख्छौँ भने त्यो मूर्ति हो। त्यसकारण जसको मन मूर्तिहरूतिर लागेको छैन त्यसले नै परमप्रभुको पर्वतमा अनि उच्च स्थानमा उक्लन सक्छ। हालेलुया, हालेलुया, हालेलुया। अब तेस्रो कुरा आयो, जसले झुटो कुरा बोल्दैन अर्थात् शपथ खाँदैन प्रिय। हालेलुया। झुटो कुरा है, यो झुटो कुरा चाहिँ कतिपल्ट तपाईँलाई मलाई सामान्य लाग्दो रहेछ प्रिय, तर बाइबलले यसलाई चाहिँ एकदमै होसियारीपूर्वक बाइबलले धेरै ठाउँमा चाहिँ यो झुटो बोल्ने कुरालाई चाहिँ धेरै पटक व्याख्या गरेको छ, धेरै ठाउँमा लेखिएको छ प्रिय, झुटो बोल्ने कुराहरू है। तपाईँले चाहिँ प्रकाशको पुस्तकमा हेर्नुभयो भने नरक जानेहरूको लिस्टमा चाहिँ झुटो बोल्नेहरू पनि त्यहाँनिर चाहिँ लेखिएको छ प्रिय। यो झुटो बोल्ने चाहिँ के हो भने तपाईँलाई मलाई थाहा छ, झुटको पिता चाहिँ दियाबलस हो। अनि प्रभु येशूले सफासँग भन्नुभयो, तिमीहरूको पिता दियाबलस जो झुटको पिता हो, तिमीहरू त्यसैको इच्छा बमोजिम चल्छौ र त्यसैको संकल्प पुरा गर्ने तिम्रो योजना छ भनेर प्रभुले भन्नुहुन्छ यहुदीहरूलाई। किनभने उनीहरूले हामी अब्राहमका सन्तान हो भन्थे। यदि तिमी अब्राहमका सन्तान हौ भने त तिमीहरूले चाहिँ के गर्ने थियौ? मलाई चिन्ने थियौ। र जसलाई तिमीले पिता भनेको छौ त्यो पिता र म एकै हुँ भनेर तिमीले चिन्ने थियौ। तर तिमीहरूको पिता दियाबलस, त्यो झुटको पिता हो, त्यो सुरुदेखि झुट बोल्दै आयो र अझै पनि बोल्दैछ। यदि हामी झुट बोल्छौँ भने हामी चाहिँ दियाबलसका सन्तान हुन्छ। त्यो चाहिँ हामी एकदमै होसियार हौँ विश्वासीहरू है। कतिपय यो सानो कुरा त हो, यति बोल्दैमा के फरक पर्छ र यो चाहिँ के पाप हुन्छ र भन्ने हामीलाई लाग्छ। यसले गम्भीर कुरा तपाईँहरू मलाई देखाउँदछ प्रिय। हालेलुया, हालेलुया, हालेलुया। जसले झुटो बोल्दैन, जसले सत्य कुरा बोल्छ, त्यही व्यक्तिले परम प्रभुको हो त्यो पर्वतमा उक्लन सक्छ। त्यही व्यक्ति परम प्रभुको पवित्र स्थानमा खडा हुन सक्छ। तपाईँले कल्पना गर्नुहोस् त, यो यदि पवित्र स्थान हो, यहाँनिर परम प्रभु स्वयं उपस्थिति हुनुभएको छ। हो, परम प्रभुको उपस्थिति हुनुभएको ठाउँमा यहाँ उक्लनको लागि तपाईँ र मैले यदि हामी कल्पना गर्नुहोस् त, यहाँ प्रभु भएको भए कस्तो हुन्थ्यो होला है। तपाईँ हामी पुरानो नियम हेऱ्यौँ भने मोसाले चाहिँ अनि जब परमप्रभुले त्यो बलिरहेको झाडीबाट बोलाउनु भयो, ए मोसा, ए मोसा, अनि मोसा नजिक जाँदै गर्दा परमप्रभुले भन्नुभयो, तेरो खुट्टाको जुत्ता फुकाल, यो भूमि पवित्र छ। हालेलुया, हालेलुया, हालेलुया। हामी परमेश्वरको उपस्थितिमा फोहोर कुराहरू लिएर जान सक्दै सक्दैनौँ। उहाँको बोलावट, उहाँको कलिङलाई हामीले चाहिँ प्राप्त गर्न सक्दै सक्दैनौँ। किनभने मोसाले जुन जुत्ता लगाएका थिए त्यो जुत्ताले के देखाउँदछ भन्दाखेरि पाप स्वभावलाई देखाउँदछ, पाप स्वभावलाई देखाउँदछ। जब हामी परमप्रभुको उपस्थितिमा जानुको लागि तपाईँहरूले पाप स्वभावलाई त्याग्नै पर्छ प्रिय। हालेलुया। सबैले भन्नु, त्याग्नै पर्छ, त्याग्नै पर्छ, पाप स्वभावलाई त्याग्नै पर्छ। हालेलुया। मोसालाई प्रभुले भन्नुभयो, तैँले टेकेको भूमि पवित्र छ, तैँले लगाएको जुत्ता फुकाल। हालेलुया। मण्डली, एफजिटी मण्डली, आज प्रभुले भन्नुहुन्छ, एफजिटी मण्डलीका विश्वासी हो, तिमीहरूको जुत्ता फुकाल, पाप स्वभावलाई त्याग। हालेलुया, हालेलुया। पाप स्वभावलाई त्याग। जब हामी पाप स्वभावलाई त्याग्नेछौँ प्रिय, पाप स्वभावबाट अलग हुनेछौँ, हामी परमेश्वरको महानतालाई देख्नेछौँ, परमेश्वरको महिमालाई देख्नेछौँ, हो परमेश्वरको सामर्थ्यलाई देख्नेछौँ, हो परमेश्वरको योजना तपाईँ मेरो जीवनमा पुरा भएको देख्नेछौँ, तपाईँ मेरो जीवनबाट शक्तिशाली कामहरू भएको हामी देख्नेछौँ। आमेन। हालेलुया, हालेलुया, हालेलुया। मत्ती 5:8 भन्छ, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिमीहरूले परमेश्वरलाई देख्नेछौ। हालेलुया। आफ्नो साथीलाई भन्नुहोस्, धन्य शुद्ध हृदय हुनेहरू, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। हालेलुया। परमेश्वरलाई देख्न चाहनुहुन्छ? चाहनुहुन्छ? अब आमेन भनेर के गर्ने? शुद्ध हृदय हुनु पर्यो। हालेलुया। शुद्ध हृदय हुनु पर्यो। आमेन। जसको हृदय शुद्ध छ त्यसले परमेश्वरलाई देख्नेछ। हालेलुया, हालेलुया, हालेलुया। रोमी 12:1-3 हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर संसारको ढाँचामा तिमीहरू चाहिँ अब नचल, मनमा पूर्ण परिवर्तित भएर, हो एउटा परिवर्तित भएर तिमीले चाहिँ अनि साँचो हृदय चाहिँ धारण गर भन्ने कुरा लेखेको छ। कसैले पाउनु भएको छ भने पढ्नुहोस् त, रोमी 12:1-3 मा।
ध्यानमा
यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राख।
म तिमीहरूलाई अनुरोध गर्दछु
म तिमीलाई अनुरोध गर्दछु
कि तिमीहरूको आत्मिक उपासनाको रूपमा
कि तिम्रो आत्मिक उपासनाको रूपमा,
आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलि
वाउ, हालेलुया, आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने तुल्याओ।
यस संसारको ढाँचामा नचल,
यस संसारको ढाँचामा नचल,
तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो।
आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। हालेलुया। आफ्नो साथीलाई भन्नु, यस संसारको ढाँचामा नचल, यो संसारको ढाँचामा नचल। यो संसारले झुट बोल्न सिकाउँछ, ठग्न सिकाउँछ, पाप गर्न लगाउँछ, घमण्डी बनाउँछ, झगडालु बनाउँछ, हत्या गर्न सिकाउँछ, व्यभिचार गर्न सिकाउँछ, रिस गर्न सिकाउँछ, लोभ लालचमा फसाउँछ। यो संसारको ढाँचा हो प्रिय। त्यसकारण यो संसारको ढाँचामा नचल, तर मनमा पुरा परिवर्तित हो। हालेलुया, पवित्र हो। हालेलुया। यो परमेश्वरले तपाईँ मलाई बोलाउँदै हुनुहुन्छ। आमेन। परमेश्वरले भन्दै हुनुहुन्छ, पवित्र हो, म जस्तो पवित्र छु। आमेन। हालेलुया, हालेलुया, हालेलुया। हामी एउटा खण्ड पढ्नेछौँ, त्यसपछि हामी चाहिँ आजको वचनलाई अन्त गर्नेछौँ। कलस्सीको पुस्तक त्यसको 3 अध्याय त्यसको 5 देखि 10 हामीले पढ्नेछौँ। अहिले मैले बोलेका कतिपय कुराहरू त्यहाँ चाहिँ लेखिएको छ प्रिय। तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। हेर कस्तो मजाको शब्द लेखेको छ, संसारिक स्वभावका कुरा छन् तिनलाई के गर अरे? मार। मार्ने कसरी? हजुर हजुर, छोड्ने, त्याग्ने, मार्ने के मार्ने कसरी? गालामा चट्टा चटान्ने, कानबाट उखेलेर मार्ने, कसरी मार्ने हो? हजुर, हेलो, भन्नुहोस्, कसरी मार्ने? कसरी मार्ने ल? कहिले मारेकै छैन भन्नु होला फेरि। पवित्र आत्माको तरवारले मार्ने। हालेलुया। तपाईँहरू मलाई अस्त्र शस्त्र दिएको छैन बाइबलले? दिएको छ कि छैन? एफिसीको किताबमा तपाईँले 6 अध्यायमा 18 पदतिर हेर्नुभयो भने पवित्र आत्माको तरवारले हो, जो चाहिँ परमेश्वरको वचन हो। हालेलुया। पवित्र आत्माको तरवारले चाहिँ मार्ने, पाप स्वभावका कुरालाई के गर अरे? मार। संसारिक स्वभावका कुरालाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ, जो मूर्ति पूजा, हेर अघि पनि आएको थियो मूर्ति पूजाको कुरा है, जसले मूर्तिहरूतिर मन लगाएको छैन भनेको थियो। अनि मूर्ति पूजा, लोभ पनि एउटा मूर्ति पूजा रहेछ। यदि हामी प्रभुको कामको निम्ति लोभ गर्छौँ, प्रभुको काम हुँदै गर्दा प्रभुको कामको निम्ति दिन हामीले लोभ गरिराखेका छौँ भने त्यो पनि मूर्ति पूजा हो। यिनै कुराका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँछ अरे। हेर्नुहोस् त, आज्ञा नमान्नेमाथि परमेश्वरको क्रोध आउँदछ। तिमीहरू पनि यी कुरामा रहँदा अघि एक समय यस्तै थियो, अघि पुरानो पास्टको कुरा गरेको छ, यस्तै थियो, यही कुरामा चल्दथ्यौ, तर अब तिमीहरू पनि यी सबै कुराहरू त्याग। फेरि अघि मार, अहिले चाहिँ त्याग। हालेलुया। रिस, क्रोध, डाहा, निन्दा, आफ्ना मुखबाट निस्कने फोहोर बोली एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चालचलन समेत तिमीले त्यागेका छौ। हालेलुया। नढाँट भन्ने यहाँ पनि आज्ञा होइन, अघि झुटो बोल्ने कुरा, अघि हामीले हेरेका थियौँ झुटो बोल्ने कुरा, यहाँनिर नढाँट्ने कुरा है, सत्य बोल्ने कुराहरू आयो प्रिय है। अनि नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार तिम्रो ज्ञानमा नयाँ भइरहेको छ। हालेलुया, हालेलुया। प्रिय हो, म तपाईँलाई अन्तमा यही कुराहरू बताउन चाहन्छु। परमेश्वरले शुद्ध चाउरी नपरेको निष्खोट मण्डली खोज्नु भएको छ। अब उहाँको दोस्रो आगमनमा हामीलाई उहाँले चाहिँ पवित्र पाउनुभयो भने उहाँले चाहिँ तपाईँ र मलाई दोस्रो आगमनमा उहाँले चाहिँ बादलको सवारीमा उहाँले चाहिँ लैजानुहुनेछ।
यदि हामी पवित्र छैनौँ, अशुद्ध छौँ, हामी अझै पापमा चाहिँ चलिराखेका छौँ भने तपाईँ र म परमेश्वरसँग, ख्रीष्टसँग चाहिँ जान सक्ने छैनौँ। त्यसमा उहाँले तपाईँ र मलाई चाहिँ अनि पवित्र खोज्नु भएको छ, निष्ठुर खोज्नु भएको छ, शुद्ध खोज्नु भएको छ। हालेलुया, हालेलुया, हालेलुया। पवित्रता बिना परमेश्वरलाई देख्न सकिँदैन। पवित्रता बिना परमेश्वरसँगको सम्बन्धमा हामी बढ्न सक्दैनौँ प्रिय। उहाँ जब हामी पवित्र रहन्छौँ, परमेश्वरसँग हाम्रो सम्बन्ध बढ्दछ प्रिय। उहाँसँग हाम्रो मित्रता, घनिष्ठता, इन्टिमेसी बढ्दछ भनेको छ। हालेलुया, हालेलुया। तपाईँको सँगैको साथीहरू, तपाईँको श्रीमतीले अथवा तपाईँको श्रीमानले तपाईँलाई ढाँटेको ढाँटे गरेपछि तपाईँले चाहिँ उसलाई भरोसा गर्न सक्नुहुन्छ? अब ताल चाबी उसलाई दिन सक्नुहुन्छ? अब उसलाई चाहिँ तपाईँले भनौँ भने तपाईँको केही बहुमूल्य कुराहरू उसको छेउमा राख्नुहुन्छ? कहिले राख्नुहुन्न। त्यस्तै हो, परमेश्वरलाई पनि हामी ढाँटेको ढाँटै, ढाँटेको ढाँटै परमेश्वरसँग अनि जुन पवित्रता हुनुपर्ने कुरा हामीमा छँदै छैन भने प्रभुले कहिले पनि आफ्नो अनि त्यो गहिरो र गुप्त कुरा र अनि उहाँको महिमा हामीमा राख्न सक्नुहुन्न, राख्न सक्नुहुन्न प्रिय। त्यसकारण हामी पवित्र हुन जरुरी छ प्रिय। हालेलुया, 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 हालेलुया। हामी सबैले भनौँ, पवित्र हुन जरुरी छ, पवित्र हुन जरुरी छ, शुद्ध हुन जरुरी छ। हालेलुया। आज मण्डली त्यसैको लागि प्रभुले तपाईँहरू मलाई बोलाउनु भएको छ। इजरायलीहरूलाई प्रभुले भन्नुभयो, तिमी एउटा पवित्र जाति हौ है। प्रभुले इजरायली जातिलाई चुन्नुभयो। इजरायली जातिलाई उहाँले तिमीहरू पवित्र जाति भनेर उनलाई नाम दिनुभयो प्रिय। अनि इजरायली जातिसँग प्रभुले चाहिँ बात गर्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो। इजरायली जातिलाई प्रभुले डोर्याउनु भयो। अब त्यो तपाईँले त्यो धेरै कुराहरू छ बाइबलमा हेर्नु भने इजरायली जातिसँग परमेश्वरले आफ्नो प्रतिज्ञा, आफ्नो करारहरू राख्नुभयो। पत्रुसको पुस्तकमा पनि यही लेखिएको छ कि तिमीहरू पुजारीगिरी हौ, तिमीहरू पवित्र जाति हौ। हालेलुया, हालेलुया। पवित्र जाति हौ रे। हामीलाई पवित्र जाति ठहराउनु भएको छ उहाँले। तपाईँ र मलाई धर्मी तुल्याउनु भएको छ उहाँले। ख्रीष्टको रगतले तपाईँ र मलाई धर्मी तुल्याउनु भएको छ, पवित्र तुल्याउनु भएको छ। हालेलुया। यदि तपाईँहरूमा पाप गर्दै हिँडिराख्यौँ भने तपाईँ र ममा परमेश्वरको क्रोध आइपर्छ। यदि तपाईँले परमेश्वरको आज्ञा हामीले मानेनौँ भने परमेश्वरको क्रोध तपाईँ र ममा आइपर्दछ प्रिय। यस कारणले गर्दाखेरि हामीले अब परमेश्वरको वचनलाई एकदमै सिरियस भएर चाहिँ अनि हामीले चाहिँ पालन गर्न जरुरी छ प्रिय। हालेलुया। अब कसैले तपाईँ र मलाई चाहिँ यो गर त्यो गर भन्नुपर्ने छैन, किनभने तपाईँ र मैले जानिसकेका छौँ कि आज म किन यहाँ छु, किन यहाँ छु, आज परमेश्वरले किन मलाई अनि बोलाउनु भयो, हामीले जानिसकेका छौँ प्रिय। हालेलुया। त्यस कारण हामी त्यो गोबर कमिला चाहिँ हामीले अझै गोबरलाई चाहिँ कतै न कतै अट्काएर राखेका छौँ भने तपाईँ र मैले त्यो परमेश्वरको महिमालाई देख्न सक्दैन, देख्न सक्दैन प्रिय। अनि यी दिनहरूमा, यो हप्ताहरूमा हामी पास्टर सुजन र म तपाईँहरूको घर घरमा कतिजनाको आयौँ, कतिजनाको आउन सकेनौँ। अनि यो हप्ता एकदमै आशिषमय हप्ता रह्यो। अनि उहाँले वचन बोल्दै गर्दा मलाई पनि झट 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 लाग्थ्यो प्रिय, है लाग्थ्यो। उहाँले धेरैजना तपाईँलाई अगमबानी गर्नुभयो, भविष्यवाणी गर्नुभयो प्रिय। हामी अगमबानी, यो भविष्यवाणीद्वारा हामी चाहिँ शुद्ध हुनको लागि, हामी पवित्र हुनको लागि परमेश्वरले पठाइनु भएको एउटा दास हुनुहुन्छ। मैले यो कुराहरू बुझेको छु। मण्डली सुध्रिनको निम्ति उहाँलाई परमेश्वरले पठाउनु भयो हाम्रो बिचमा। के के कुराहरू हामीले सुधार्नुपर्छ उहाँले बोलिदिनु भयो। के के कुराहरू हाम्रो परिवारमा कमजोरी छन् त्यो कुराहरू उहाँले बोलिदिनु भएको छ। अब यति कुरा थाहा पाउँदा पाउँदै पनि हामी चाहिँ पुरा निधाएको मान्छे जस्तै गऱ्यौँ भने, यदि हामीले हाम्रा चालहरू, हाम्रा रहनसहनहरूमा सुधार गरेनौँ भनेदेखिलाई त्यसको लेखा अब तपाईँ स्वयं आफैले परमेश्वरलाई बुझाउनु पर्नेछ। पहिलो पत्रुस 1:15 पदले भने जस्तै तिमीहरूका हरेक रहन सहनमा अब पवित्र हो। हालेलुया, हालेलुया। सानो सानो कुरा तपाईँहरू हामीले सानो कुरा जसलाई हामीले चाहिँ केही जस्तो नठानेका हुन्छौँ, तर त्यही कुरामा तपाईँहरूमा चुकिराखेका हुन्छौँ, चुकिराखेका हुन्छौँ। उहाँले एउटा कुरा भन्दै हुनुहुन्थ्यो, परमेश्वरले हाम्रो इमान्दारिता जाँच्ने भनेको पैसामा हो, पैसामा हो। हामी सानो कुरामा इमान्दार हुन सकेनौँ भने हामी ठुलो कुरामा झन् जिम्मेवारी कसले हामीलाई दिन्छ? परमेश्वरको वचनले त्यही कुरा हामीलाई बताएको छ, त्यही कुराहरू भनेको छ प्रिय। त्यस कारण सानो कुराभन्दा सानो कुरामा ख्याल गर्नुहोस्। अब हाम्रो कसैको झुटो बोल्ने बानी थियो, झुटो बोल्न छोडौँ। कसैको हामी रिसाउने बानी थियो, हामी रिसाउन छोडौँ। परमेश्वरको वचनलाई अब आफ्नो जीवनमा अङ्गीकार गरौँ। हामीले आफ्नो जीवनलाई परिवर्तन गरौँ, ताकि परमेश्वरको महिमाले, परमेश्वरको उद्देश्यले, योजनाले हामीलाई भरिपूर्ण पार्नु भएको होस्। हामी पवित्र हुन सकौँ, ताकि हामी ख्रीष्टको दोस्रो आगमनमा ख्रीष्टसँगै हामी बादलमा उठाएर लैन सकौँ र उहाँ ख्रीष्टसँगै हामी चाहिँ शासन गर्न सकौँ। हालेलुया, हालेलुया, हालेलुया। स्वर्ग प्रिय पवित्रताले ढाकिएको छ, उहाँको पवित्रताले, उहाँको महिमाले ढाकिएको छ। ओ स्वर्गमा अँध्यारो भन्ने कुराहरू छैन प्रिय। त्यहाँ सुनको सडक छ प्रिय। त्यहाँ कुनै पनि प्रकारको त्यहाँ रुवाई, त्यहाँ दारा किटाई, कुनै पनि झगडा त्यहाँनिर छैन प्रिय। हो ख्रीष्टको ज्योतिले, ख्रीष्टको महिमाले त्यहाँ सूर्य र चन्द्रमा पनि छैन, उहाँको महिमाले दिनरात उज्यालो भइराखेको छ प्रिय। त्यस्तो ठाउँमा जानको लागि प्रभुले तपाईँलाई मलाई बोलाउनु भएको छ। हालेलुया, हालेलुया। जहाँ गएर तपाईँहरूमा हो उहाँको आराधना गर्न पाउनेछ। हालेलुया। पवित्र, पवित्र, पवित्र सर्वशक्तिमान परमेश्वर, पवित्र, पवित्र। हालेलुया। अहिले सरापहरूले, त्यहाँका स्वर्गदूतहरूले उहाँको महिमा गाइराखेका छन्। अनि त्यो ठाउँमा तपाईँहरूले पनि उहाँको प्रशंसा गर्न, आराधना गर्न पाउनेछौँ। हालेलुया, हालेलुया। अलि तलतिर तपाईँले अघि यशायाहको किताबमा मैले अघि पढिनँ, तलतिर पढ्नुभयो भने अनि यशायाहले भन्छन्, प्रभु म त अशुद्ध छु, म त पापी छु भनेर उनले भन्दाखेरि अनि एकजना स्वर्गीय दूत आएर आगोको फिल्म ल्याएर उनको मुखमा चाहिँ छुवाइदिन्छन्, अब तिमी पवित्र भयो। हालेलुया। अनि परमेश्वरले अब मेरो निम्ति को जाने? यसैले भन्छन्, प्रभु म हाजिर छु, अब म जान्छु। हालेलुया, हालेलुया। अब तपाईँलाई मैले बोल्ने शब्दहरूबाट मान्छेहरूले आशिष पाउनुपर्छ। तपाईँ र मैले जाने ठाउँहरूबाट, तपाईँ र मैले टेकेका पाइलाहरूबाट मान्छेहरूले आशिष पाउनुपर्छ, किनभने तपाईँहरूमा पवित्र जाति हो। आमेन, हालेलुया। आफ्नो साथीलाई भन्नु, तपाईँ पवित्र जाति हुनुहुन्छ, तपाईँ पवित्र जाति हुनुहुन्छ। तपाईँको खुट्टा पवित्र हुनुपर्छ, तपाईँको बोली पवित्र हुनुपर्छ, तपाईँको हेर्ने नजर पवित्र हुनुपर्छ, तपाईँका हातहरू शुद्ध हुनुपर्छ, तपाईँको हृदय शुद्ध हुनुपर्छ, तपाईँका रहन सहनमा तपाईँ शुद्ध हुनुपर्छ, किनभने तपाईँ पवित्र जाति हो। पवित्र हुनुको लागि बोलाइनु भएको छ, परमेश्वरसँग शासन गर्नको लागि बोलाइनु भएको छ। हालेलुया।